कसो? अलिक अलिक दुब्लाउनु पर्यो भनेको है। अब दिनका यस्तो लिची खाइएछ। अब आँपको सिजन हुन्छ, आँप खाँदा खाँदा आँपको सिजनभरि फेरि दसैँ आइहाल्छ, अनि फेरि मासु खाँदा खाँदा कसरी दुब्लाउँछ त? नखाऊ भने म। ए, के रहेछ? कहाँ बिर्नी? हाँ, टोक्यो? खै कमिला होला, बिर्नी भए त थुप्रो आइहाल्थ्यो नि अरू पनि। खाना त बनाउने, अब म खाना बनाउन लागि पैँचो चामल खोज्नु जानुपर्ने हुन्छ है साथीहरू। अब आज 2-3 दिन भइसक्यो मैले पैँचो ल्याएको। अब ल्याएर आफ्नो कुटाइसकेपछि ल्याएर केलाएर सबैको पैँचो तिरिदिनु पर्ने हुन्छ होइन। सबैको होइन, मैले एउटै दिदीको घरबाट लिएर आइरहेको छु, अनि दिदीलाई दिनुपर्ने हुन्छ। त्यसैले अब हिँडेँ म चामल खोज्नलाई। हेलो हेलो, नमस्ते, नमस्कार, शुभ बिहानी यहाँहरू सम्पूर्णमा। म हो तपाईँहरूको रिता पुलामे। आज पनि आइसकेको छु म डेली भ्लग लिएर। म पनि आजसम्म सन्चै छु र हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ आजको डेली भ्लग सुरु गरिसकेको छु मैले। म भने बिहानै भन्नाले म चाहिँ 5 बजे उठेको थिएँ र बाबुलाई यताउता खाजा नास्ता खुवाएर स्कुल पठाएर अनि मेरो डेली के भन्छ अर्ग्यानिक वर्कआउट मतलब बारी सारी खनीसरी आइसकेको छु। अब चाहिँ म घरमा आइसकेँ। अब चाहिँ म मुख धुन जान्छु है। मैले चाहिँ खासमा मुख पनि धोएको छैन, मुखै नधोइकन काम चाहिँ गरिसकेको छु। अनि मुख धुनुको साथै पानी पनि लिन जान्छु होइन। अनि मैले घरहरू सफा गरिसकेको छु। अनि अब पानी लिएर आउँछु, पानी लिन चल्दिया, पानी लिएर आउँछु। त्यसपछि पानी लिएर आउनुसँगै नै ब्रस पनि गर्छु है। मेरो ब्रसको चाहिँ पेस्ट पनि सकिसकेको अवस्था छ है। यो पेस्ट चाहिँ यो यस्तो खाले पेस्ट यो अस्ति होटलबाट ल्याउनु भएको थियो सायद मेरो बुढोले। अहिले आऊ सानो, brush your teeth, brushing teeth आऊ। खै स्लिपर्स, खै तिम्रो स्लिपर्स? ल्याऊ ल्याऊ, ब्रस your teeth. Good. के अन्त लगाइदिएको छ त पेस्ट। उसलाई ब्रस गर्नु आएको, उहाँ पेस्ट। पहिला पानीले भिजाउनु पर्छ नि त सानो, पानीले भिजाउनु पर्छ नि त। कुन चाहियो त? यो चाहियो? खै रुगो वाइट गर्नुहोस् न त यहाँ। मम्मी पेस्ट यसमा गर्नु पऱ्यो अलिकति। लिनुहोस्। आइसकेको छ है, मेरो कस्तो पोतो बसेको छ। अब सनब्लक क्रिम लगायो भने के लागेछ कालो? के रहेछ सानो? लिजार्ड रहेछ। सनब्लक क्रिम लगायो भने पसिनाले आँखा पोलेर ध्वंस गर्छ। अब यतिकै परे नि परोस्, पोतो परे नि जेसुकै परे पनि। के रहेछ यो? मेडिसिन लिइसकेको छु। अब भने म जाँदैछु मिलमा। यसै धान सुकाएको देखिहाल्नुभयो तपाईँहरूले हिजो अनि यो चाहिँ धान सुकाएको देखिहाल्नुभयो। अनि म जाँदैछु मिलमा। देखाइदिने बाबुलाई हेलो भन। टिथ ब्रस गरेको भन। त्यसो नगर न त, हात हल्लाइदियो मम्मीको। ए यहाँबाट देखिन्छ क्या, लि लि देखाइदियो।
ब्रस गरेको मैले पनि भनिदियो।
गर्नु न मम्मीलाई।
ई गर्यो नि, ब्रस गरेको भनिदियो।
गयो।
फेस वास पनि गरे बाबुले।
आ।
अब मम्मी जाँदैछु मिलमा, बाबु चाहिँ बुवासँग बस्नुहोस्।
हस्।
ज्ञानी मान्छे। ल ल ल, हट न त, हट्नुहोस् न त, हट्नुहोस् त।
कुटायो।
म चाहिँ अब जाँदैछु मिलमा है। मिलबाट चाहिँ फर्किसकेँ म। म भने अहिले बाटोमै छु। भोलि मात्र भरे मात्र चल्छ रे। हिजो पनि चलेन, हिजो पनि मिल चलेन, अहिले पनि चलेन। अब भरे मात्र चल्छ अरे। भरे 3-4 बजे आउनु भनेको छ। म चाहिँ हिँडेँ अब घरतिर। ओहो, घाम त लास्टै लागेको छ। हाम्रो गाउँ, हाम्रो चाहिँ यो रोड बन्दैछ होइन, त्यही भएर माटोहरू उड्रिरहेको छ। पहिला पहिला पनि पिचै थियो, सबै भत्किएर गान्डाङ गुन्टुङ गान्डाङ गुन्टुङ भएको थियो। अहिले फेरि भत्काएर फेरि बनाउन लागिरहेको छ, त्यही भएर माटो हुरेको क्या अहिले चाहिँ। त्यही भएर पिच बन्दैछ। म चाहिँ घर हिँडेँ। यो तातो घाममा आमामा, बिहान बिहान 7 बजेको छ अहिले, यस्तो चर्को घाम छ, राम राम राम। अनि भरे 4 बजीतिर आउनु भनेको छ मिलमा। मिल बिग्रेर बनाइरहेको रहेछ, हिजो पनि बिग्रेकै थियो। अनि त्यही भएर अब घर गएर खाना बनाउनु पर्ने हुन्छ साथीहरू। घर आइपुगिसकेँ, घर आयो नआउनु लागिसक्यो, तर भने यहाँ दिदीहरूकोमा जान्छु, अलिकति टमाटर टिपेर लान्छु बारीबाट, टमाटर टिपेर लान्छु अलिकति दिदीहरूकोमा। दिदीहरू चाहिँ, दिदी उहाँ मकै बारीमा हो क्या अरे, दिदीहरूको घर आएको छु म चाहिँ। मकै बारीमा हुनुहुन्छ क्या अरे दिदी चाहिँ, मकै बारीमा हुनुहुन्छ दिदीहरू। म चाहिँ अब मकै बारीमा हुनुहुन्छ, कटर लिएर आउनु भएको रहेछ। मिल त जोड्दैछ भर्खर, त्यो पिसानको सिर्जनकोमा त त्यो भत्केको छ नि त, घर भत्काएको छ नि त, अनि बनाएन, त्यही भएर त्यो पिसानको मिल बनाउँदो रहेछ। अनि भरे आउनु भने त्यही टमाटर लिन आएको म।
टिपेको त्यो हिलोमा त्यो जरा त सबै लर्राक लुलुक हल्लिन्छ नि।
म टमाटरै लिन आएको खासमा।
त्यो हिलो।
काँक्रा टन्न चिचिला लाग्यो।
कति दिन भयो नि त।
म चाहिँ यो टमाटर टिप्न आएको खासमा।
खाने भए आउनु त।
कत्रो हौ,
ए यहाँ टिपेको यो
रातो हुने रहेछ त है यो काँक्रा त, पाहाडे काँक्रा रहेछ नि।
वर्षे काँक्रा हो नि।
ठुल्ठुलो हुन्छ यो त, ठुल्ठुलो हुन्छ दिदी यो त, यत्रो यत्रो।
यसपालि टन्नै लागेछ। पहेँलो भएछ। अर्को त्यो हरियोवाला लामो भएको थियो, ठुलो लामो थियो।
अब मैले टमाटर पनि टिपिसकेँ। अब म चाहिँ घर गएर खाना बनाउनु पर्ने हुन्छ। मेरो बाबु एक्लै छ घरमा, त्यही भएर घरतिर हिँडेको। काँक्राको बिछ्यान पनि लिएर आएको, अलिकति रोपिदिनु पऱ्यो बिहान खनेको ठाउँमा। घर आइपुगेँ म, घर आइपुगेँ। घरमा चाहिँ यही सही हो कि ऐँचो पैँचो चल्छ है, आफ्नो भएन भने पनि। अनि फेरि सहरमा त अब ऋण गरेर भए पनि यताउता गरेर भए पनि किनिहाल्छ होला है, किनेर खानेहरूले त होइन। अनि म चाहिँ अब आफ्नो धान भई भई कता किन्न जाने है, त्यो कुरा पनि हो। त्यही भएर धान लगेर राखेको छ कुटाउनलाई। अनि म चाहिँ चामल नभएर पैँचो गरेर लिएर आएँ। कस्तो बोल्दाखेरि पनि थुक सर्केको हौ। म चाहिँ अब खाना बनाउन रेडी गर्छु साथीहरू। अनि मैले अघि टमाटर टिपेको देखिहाल्नुभयो, यति मैले टमाटर पनि लिएर आएको छु, गोलभेडा। अनि अब म चाहिँ दिदीले कटहर लानुभएको छ, कटहर अलिकति लिएर आएर कटहरको तरकारी पकाउँछु, भात चाहिँ पसालिदिन्छु है। अब यस्तो चर्को घाम लागिरहेछ नि साथीहरू। यो चाहिँ मेरो मकै बारी है, यो मेरो किचनबाट छ्याङ्ग देखिने मकै बारी। यहाँ कसरी गीत गाइरहेछ म मकै बारी दर्याम दर्याम। के रे सानो?
लिच्ची खाएको लिच्ची।
लिच्ची खाएको। गुड बोय हो मेरो। ओ my God.
हामीले हिजो टिपेको लिची आज यस्तो हुँदो रहेछ क्या। अन्त व्यापारीहरूले कति दिन यहाँदेखि काठमाडौँ कता कता पुऱ्याउन्जेलसम्म अनि कति दिन कसरी राख्छ होला है। हामीले यतिको खुल्लामा राखेको पनि यस्तो पो सुक्दो रहेछ हौ। हिजो साँझमा टिपेको लिची आमा नि त यस्तो पो सुक्दो रहेछ। के गर्ने सानो?
लिची खाएको।
लिची खाएको। अनि त्यो चाहिँ कसरी लडेको? म चाहिँ साथीहरू अब लिची खाँदै है। अलिक अलिक दुब्लाउनु पर्यो भनेको है। अब दिनका यस्तो लिची खाइएछ। अब आँपको सिजन हुन्छ, आँप खाँदा खाँदा आँपको सिजनभरि फेरि दसैँ आइहाल्छ, अनि फेरि मासु खाँदा खाँदा कसरी दुब्लाउँछ त? नखाऊ भने मनले मान्दैन। कस्तो फोहोर पो लाग्यो हौ, खाँदा खाँदै झरो। आउँदै थिएँ बाख्राहरू कराएर लाग्यो, यिनीहरूलाई घाँस काटेर हालिदिएको पनि खाएको छैन। घाँस यसरी सबै सुकाएको छ, झारेको छ, झुन्डाइदिएको घाँस पनि हरियो पुरै खाएर मुन्टिया छैन। अनि कर्रा करे गरेको छ यिनीहरूलाई। मैले तातो घाममा टट्याइदिन्छु, अब बाहिर बाँधिदिन्छु बाहिर। हजुर अब खन्नु पर्दैन रे, जोत दिने रे भनेपछि मैले यो भाँडा पनि अब सबै जोत दिने रे, त्यही भएर मैले यहीँ बाँधिदिएँ बाख्रा, खाए पनि खाओस्। हजुर के भयो अरे सानो? भोक लागेको? के खाने त?
Mom.
माम खाने? ल माम पाकिसक्यो है त। यो चाहिँ खाने रे। अब भात चाहिँ पाकिसकेको छ, दाल भात। अब कटहरको तरकारी पकाउनु लागेको, अब तरकारी चाहिँ पकाउँछु। यसले तरकारी खाँदैन, दाल भात चाहिँ खान दिन्छु म। अब यसलाई बिहानै खाइसकेको एकचोटि त फेरि भोक लाग्छ। साथीहरू मैले दिदी घर गएर कटहर लिएर आइसकेको छु र कटहर र आलु काटेर रेडी गरिसकेको छु। अब भने म जाँदैछु तरकारी पकाउनलाई। साथीहरू म चाहिँ खानासाना बनाइसकन, बाबुलाई खुवाइसकिकन, बुवालाई पनि खुवाइसकिकन त्यसपछि फेरि आइसकेको छु म टेलरमा है, आफ्नो कपडाहरू बनाउनको लागि। फेरि आफ्नो सानो टेलरमा आइसकेको छु म, मेसिनमा बस्दैछु, कपडा सिलाउँदैछु साथीहरू। कम्प्लिट भइसक्यो, यो सिलाइदिएको थिएँ, यो पनि कम्प्लिट भइसकेको छ। सुरुवाल यो सुरुवाल चाहिँ यो रहेको छ भोटो, यो रहेको छ सानो नानीको भोटो र यो टोपी रहेको छ। यो यस्तो टोपी पनि रेडी गरिसकेको छु। कपडा यो कपडाको चाहिँ यस्तो कुसन कभर बनाउनु पर्ने छ, कुसन कभर है। यसको लागि चाहिँ पहिला म कपडा कटिङ गर्छु अनि मात्र सिलाउनु बस्छु। तबसम्म मेरो बाबु नआउन्जेलसम्म म कपडा कटिङ गरेर सिलाउनु बस्छु। केमा आएको रे?
Second year.
कति यस्तो तातो घाममा, आमामामामा। लु लु ड्रेस चेन्ज गर अनि फ्रेस हौ लु। साथीहरू, मैले कुसनको लागि कपडा पनि काटेर ल्याइसकेको छु कुसन सिलाउनको लागि। अब भने पहिला मेरो छोरा भर्खर आइपुगेको छ, त्यसैले उसलाई फ्रेस गर्न लगाएर खाना दिएर मैले पनि खाएको छैन है, खाना खाएर आउने नै छु।
छौँ डिलिसियस फुड लिएर।
डेलिसियस फुड, कटहरको तरकारी भन्नु, कटहरको तरकारी र भात लिएर भन्नु।
यस। म चाहिँ मुछ्न थालेँ अनि म पनि मुछ्न।
मम्मी पियो छ पियो।
पिरो छैन, खानुहोस् त, खानुहोस् न।
पियो छ। यो खानुहोस्।
बाबु नखाने त?
पोक्यो।
पोख्यो नि।
पोक्यो टक्कै। यो खान्छु गौ।
के हो रे बाबु यो? सायद सुँगुरको मासु रे यसलाई।
त्यस्तै स्मेल आउँछ त।
कटहर
मम्मी, म यति खान्छु गौ।
खानुहोस्। हस्। अलिकति आउनुहोस्, अलिकति आउनुहोस् न त।
मम्मी एक खाने। मम्मी एक खाने।
साथीहरू, 16 दुना 8 कति हुन्छ कमेन्टमा लेख्दै जानु है।
16 दुना।
पढे पढे पा 16 दुना 8 भन्ने जस्तो हो।
हेर, 16 दुना 8 रे, 8 दुना चाहिँ 16,
16 दुना कति हुन्छ त्यो चाहिँ लेख्दै जानु। मै भनिसे त कति हुन्छ?
32, 32।
32, 32।
मम्मी यो टक्कै पोकिन्छ।
आन्सर त मिल्यो होला अब।
ल छैन पिरो।
यो
यो माम त दिएको मम्मीले
खान्न।
यो हातले। ए ल्याऊ नट्ट।
मोबाइल कस्तो अलिक ढिलो रियाक्ट गरे होइन?
हाम्रो मोबाइल त्यस्तै छ त, ढिलो रियाक्ट गर्ने। ओइ बदमास।
आलु होइन।
कटहर हो क्या? खाऊ त मिठो खान आउँदैन, यसरी खाने हो क्या? खाऊ त मासु जस्तै खा। खा।
मम्मी त्यसै हात खान्छ।
यसले खान खाइदिनु।
म सानो सानो कटहरहरूको पिस खान्छु कि साथीहरू, किनकि चिकन लेग पिस जस्तो फिल हुन्छ नि त। सानो मिठो।
खाइसक न यो पहिला। यो खाइसक न यो।
नमस्ते। ए
आलु।
के तर घाम अलिक त्यो गर्नुपर्छ। मम्मी, आलु अलिक काचा काचा अनि पछि नुन पनि अलिक धेरै नलागेको रहेछ।
आलुमा होइन छोरा, उस्तो दानामा हो। कटहरको दाना खायो होला अनि आलु भन्छ।
यस्तै थियो।
आलु दाना हो, कटहरको दाना हो त्यो।
मम्मी, पानी चाहियो।
आलु जस्तै छ त।
आलु जस्तो हुन्छ, आलुभन्दा मिठो हुन्छ टेस्ट।
पानी चाहियो। मम्मी, सुहायो।
ए खाने बेलामा जहिले यो केटा
कसैलाई पनि नभन्नु है, म मम्मीको भागबाट अलिकति भाग छोड्छु। भाग पनि अलिकति छोड्छु। कमेन्टमा नभन्नु।
खाने बेलामा ग्यास चढ्दै पानीले पो खान्छ है।
हामी माम खाएछ।
यहाँ आउन, यहाँ आएर भन्नु, यहाँ आउन, यहाँ आएर भन्नु, यहाँ आएर भन्नु, आउन, यहाँ हामी माम खाएछ भनेर आऊ ल।
हामी माम खाएछ। हामी टक्कै पानी खुवास खाएको, मम्मी खाएको, दादा खाएको, बाउ।
मम्मी माम दादा माम खाएको होइन?
टक्कै खाएको, पानी खाएको, टक्कै खाएको। हामी टक्कै।
नखाए त कस्तो हुन्छ? ढले दादाले, तेरो ग्यासले दादै ढले।
आजा हो मेरा राजा। आलु आलु।
ढल्ने भएछ त। फटाफट खा खाना, फटाफट, त्योसँग खेलेर नबस्। मैले अहिलेसम्म तिनचोटि खाइसक्यो अनि
गर्नु न, गर्नु न।
त्यसो ग्यासले ढलेर क्या मम्मी।
दादा लागेको।
दाँतै लडेछ तेरो ग्यासले त।
डजर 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 डजर।
खा बसेर त्यस्तो त्यस्तो गर्छु त क्या।
मम्मी यसो गर्नु न,
हजुर।
यसो गर्नु न, यसो गर्नु न। Please, mommy, please. Please, mommy.
उठाएको नखरा बाली। प्लिज म्याम प्लिज रे, बेहोस भयो भनेर उठाएर आएको क्या।
यसो गर्नु न, यसो, यसो,
अच्छा।
यसो गर्नु न, यसो। Please, mommy, please, please, mommy. उठ, mommy, उठ, उठ।
यसलाई अलिक नदेखिने रहेछ क्या।
Please, mommy, please. उठ, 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 उठ।
खान नदिएर नौटङ्की गराउने भयो यसले मलाई।
साथीहरू, एकछिनमा हामीहरू
कसो तेरो म
सकिन लाग्यो गाइस मेरो लास्ट ग्यास। के मलाई
आया, तर मैले नहेर त छोड्दै त्यसलाई। अडिएर चढ है, हात चाहिँ नछोडा।
अलि राम्रो बलियो फेरि ब्ल्याक गरेर फेरि मलाई अर्को आपत पर्ला।
ओ भन्दैछु त। नातिलाई के होला भन्ने त टेन्सन छैन, बाउलाई अर्को आपत पर्ला भन्ने टेन्सन रहेछ। हेर है विकास।
ल्यायो तँले।
Mommy,
माथि चढ न,
ए के रहेछ?
बिर्नी हो क्या हो?
कहाँ बिर्नी? हाँ टोक्यो?
के थियो क्या ढाडमा मलाई? ओहो, चट्याक गऱ्यो।
खै कमिला होला, बिर्नी भए त थुप्रो आइहाल्थ्यो नि अरू पनि।
कमिला हो कि हो? तर कस्तो साह्रो टोक्यो।
टिप्न यो खोपा जति।
हिजो त बिर्नी देखिरहेको यहाँ।
कहाँ?
दादा अलिक टाइट छ त्यसो है।
अलिक पाकेको पाकेको टिप। ऊ त्यो हाँगै सुद्धा भएको छ न त्यो पाकेको पाकेको चाहिँ, किनकि त्यस्तो टिप्यो भने अलिक हुन्छ। हाँगै भएको छ, हाँगै विकास हो त्यस्तोको डन्ठी नै शुद्ध भएको छ पाकेको पाकेको।
त्यो पाके पाके फटाक फटाक गरेर अलिक अडिएर है लड्न। लु अब यता
सुधै सुधै भएको छ भन्छु।
डन्ठी सुद्धै भएको छ नि, माथि छ भने पनि डन्ठी सुद्धै भएको छ।
त्यस डन्ठी सुधै भयो भने लिन्छ क्या मान्छेले। पर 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 लाग्ने।
ठुल्ठुलो पनि त हुन्छ है। रस पस्न पाएको होला क्या यो तल तल अलिकति।
One tap.
त्यो रस ठुल्ठुलो भएको छ त, अनि पाकेको त अलिकति पर।
Oit!
सानो त्यो टिपिनुहोस् जानुहोस्, उ त्यो टिप्नुहोस् त जानुहोस्।
म नि काममा नि लिनु पर्यो क्या।
कपालमा राख्नु।
टिपेर ल्याउनु त्यो मिर्ची आयो।
लिची आयो लिची।
पाकेको आयो छनेको टिपेको। त्यो हरियो पनि माथिको सबै पाकेको छ त के,
माथिको त सबै टिप टिप विकास यताको साइडको त
सबै पाकेको छ त माथिको।
ठुल्ठुलो भएको
फाइनल्ली अब यहाँ बोरामा प्याक पनि गरेछु। खै त ए नदेखि त पो रहेछ यार। यहीँ बोरामा प्याक गरिसकेको बेच्न जानलाई बजार जान्छ यो साउजी। यो लिची ले ल भाइ, लिची। लिची बेच्नलाई के गर्नुपर्छ भन् छिटो।
के पनि गर्ने होइन, मान्छे आउँछ, म 6वटा लैजान्छु 10को भन्यो भने हुन्न, 50 रुपियाँ कोटा।
तेरो त कसले लाला त 50 रुपियाँ गोटा बेचेर।
Hello guys, hello hello. आज भाइ पनि आएछ।
हेलो गोरी र दिव्यांश।
दिव्यांश मेरो भाइ यहाँ कल्ली कता गयो? कल्ली यता छ कल्ली।
50 रुपियाँ गोटा बेच्छ कस्तो घाममा भाँडामा।
यस्तो गर्मी छ कि ओहो, मिलबाट आएर घर आँगना बढारेको यस्तो पसिना पसिना भएको छु म। अनि मिलमा गएको गएको आफ्नो घरमा सामान भएर अनिकाल लागे जस्तो भएको छ म, पैसा खोजेर परिरहेको है। आज पनि 3 दिनदेखि म मिलमा धाइरहेको छु, आज पनि मिल बनेको छैन, के गर्ने, गाह्रो छ मलाई। अनि मेरो बुवा चाहिँ लिची बेचेर आइसक्नु भएको छ क्या, लिची बोकेर सामानहरू लिएर आइसक्नु भएको छ। हेरौँ है त के के ल्याउनु भएको छ। भयो लिची बेचेर किनेर लिएर आउनु भएको झोला। यो के हो? यो भयो मसला, मसला ल्याउनु भएछ। यो के रहेछ? यो भयो मासु, मासु ल्याउनु भएछ। अनि यहाँ हेरौँ है त के के ल्याउनु भएछ। पाउडर, प्याज, खुर्सानी ल्याउनु भएछ है त। पाउडर, प्याज, खुर्सानी ल्याउनु भएछ, एउटा पोका तेल पनि ल्याउनु भएछ। अनि यो आलु चाहिँ छुट्टै राख्नुपर्ने हुन्छ, किनकि आलु र प्याज एकै ठाउँमा राख्न हुँदैन भन्छन्, त्यही भएर आलु र प्याजमा यो आलु चाहिँ छुट्टै राखिदिन्छु म यहाँ चाहिँ। साथीहरू म चाहिँ अब यो तरकारीहरू थन्क्याउँछु, त्यसपछि खाना बनाउने तयारी गर्छु। खाना बनाउने टाइम भइसकेको छ। मेरो बुवाले लिची बेचेर मासु ल्याउनु भएको छ, मासु। आया, खाना त बनाउने, अब म खाना बनाउन लागि पैँचो चामल खोज्नु जानुपर्ने हुन्छ है साथीहरू। अब आज 2-3 दिन भइसक्यो मैले पैँचै ल्याएको। अब ल्याएर आफ्नो कुटाइसकेपछि ल्याएर केलाएर सबैको पैँचो तिर्दिनु पर्ने हुन्छ होइन। सबैको होइन, मैले एउटै दिदीको घरबाट लिएर आइरहेको छु, अनि दिदीलाई दिनुपर्ने हुन्छ। त्यसैले अब हिँडेँ म चामल खोज्नलाई। लिची बेचेर मेरो बुवाले यो पनि ल्याइदिनु क्या बाबुहरूलाई सबै बाँडेर खाइएको चाहिँ राखेको छ, किनकि ठुच्चे सुतेको छ अहिले, साँझ पर्ने बेलामा सुतेको छ त्यो। बिहान सबैले उठेर स्कुल जानुपर्छ नि त, त्यही भएर अहिले चाहिँ सुतेको छ। अब चाहिँ म लाग्छु चामल खोज्नलाई, चामल लिनलाई जान्छु।